एकचोटि धान कुटाउँदा भुस र चामल मिसिए जस्तै, हरेकचोटि धान कुटाउँदा भुस र चामल मिसिए जस्तै, हरेक बिहान बिउजिँदा म तिमी मिसिएर बिउजिनेछु। मैले तिम्रा यादहरूलाई निफन्नु कि ननिफन्नु? चामल चामल जे बनेर जहाँ पुगे पनि चौलानीमा त चामलको याद बाँकी रहिरहन्छ। म तिम्रा यादहरूलाई खोलेमा कसरी हाल्नु? खोले पातलो भयो भने त गाईले मुखभित्रसम्म डुबाएर खान्छ। तिमी नै भएनौ भने त म भित्र कुनै भित्र नै बाँकी रहने छैन। मैले फेरिरहेको सास पातलो भयो भने मैले आफूलाई के भित्र डुबाउनु? मलाई थाहा छ यो संसार ठूलो छ र यहाँ तिमी बाहेक पनि सुन्दर मान्छेहरू छन्, तर ठूलो छ भन्दैमा, फराकिलो छ भन्दैमा पन्जाको बुढी औँठाभित्र कान्छी औँलालाई बस्न सजिलो त हुँदैन होला नि।